नमस्कार। सम्पूर्ण महानुभावमा मेरो सादर नमस्कार। अनि आज म रङ्बुल धोत्रे रङ्बुल समष्टि प्रेसिडेन्टको हैसियतले हाम्रा जिलेट मिडिया सेलका भाइ श्री दिनेश साम्पाङज्यूलाई मैले यहाँ मेरो समष्टिकोमा निमन्त्रणा दिएर बोलाएको थिएँ। कारण अब यस समष्टिमा विगतमा हाम्रा सदैव आपा श्री सुभाष घिसिङज्यूले के कस्ता कामहरू गरेका थिए अनि कति काम अझै गर्नु बाँकी छ, यो समस्त कुरो हाम्रो जनसमूहमा पुगोस् भन्ने उद्देश्य लिएर मैले यो आज प्रेस तपाईँहरूको समक्ष आएको हो। यहाँ सर्वप्रथम भन्नु पर्दाखेरि यो रङ्बुल धोत्रे समष्टिमा हाम्रो आपा श्री सुभाष घिसिङज्यूले प्रथम त यहाँ रङ्बुल बङ्गला डाँडामा कम्युनिटी हल अनि त्यस पश्चात रङ्बुलमा नै यहाँ जुनियर हाई स्कुललाई एउटा रिकग्निसन दिनुभएको हो। त्यस पश्चात त्यसै गर्दै उहाँको त अब यहाँ विकासहरू गरेको त कुरा गरेर साध्य नै छैन, र पनि म मूल मूल ठुलो ठुलो कुराहरू उहाँले गरेको म तपाईँहरूको समक्षमा संज्ञानमा ल्याउन चाहन्छु। त्यसै गरी उहाँले कलेज भ्याली जाने जुन चाहिँ बाटो अहिले जुन चाहिँ एउटा घर घरमा गाडी पुग्ने बाटो उहाँकै then हो। उहाँकै कार्यकालमा उहाँले आफै नै स्वयं बसेर डोजर लाएर खनेर उहाँ अहिले कलेजको घर घरसम्म बाटो बनाउने कार्य उहाँले गरेको हो। त्यस पश्चात त्यही कलेज भ्यालीमा उहाँको एउटा ठुलो सपना, यसलाई एउटा पर्यटक स्थल बनाउने उहाँको सपना थियो, जो चाहिँ उहाँले नामकरण गरेर त्यो डरलाग्दो जङ्गलमा इन्द्रेणी फल्स, इन्द्रेणी छाँगो भन्ने नाम दिएर त्यहाँ तलसम्म पुग्ने एउटा मान्छेलाई सुगम बाटो बनाइदिएको थियो। तर अब 2007देखि यता कतिपय कारणले गर्दा त्यस ठाउँलाई मर्मत सम्भार गरेर लगेन र आज कुन अवस्थामा यो इन्द्रेणी फल्स मिनी मार्केट बनेको छ, जहाँ करोडौँ करोडौँ रुपियाँ खर्च गरेर पनि यो पूर्ण हुन सकेन। कारण यो व्यक्तिगत रिसको कारणले यस क्षेत्र अलिकति भए पनि पछौटे हुन लाग्यो। यसैले उहाँले गर्नुभएको मुख्य मुख्य काममा कलेज भ्यालीमा बत्ती, बाटो, स्कुल, कम्युनिटी हल, त्यसै गरी तल मिलिङ चियाबारीमा त्यस्ताको बेला 55 लाखको त्यो कम्युनिटी हल, जहाँसम्म मलाई ज्ञान छ 55 लाखको कम्युनिटी हल अति नै सुविधाजनक, कुनै कुरोको त्यसमा अभाव नभएको कम्युनिटी हल उहाँले मिलिङवासीको निम्ति प्रदान गरिदिनु भयो। त्यसरी नै धोत्रेमा हाई स्कुल तपाईँको शिक्षाको विषय लिएर अनि बाटो जुन चाहिँ कालो पत्रे भनौँ बाटो मिलिङसम्म अनि धोत्रेसम्म उहाँले नै उहाँकै कार्यक्रममा गर्नुभएको हो। त्यसरी नै जग्गा जग्गामा उहाँले कम्युनिटी हल यो रङ्बुल धोत्रे समष्टिको मा उहाँले निर्माण गरिदिनु भएकै छ, जहाँ आज पनि हामी कुनै कार्य पऱ्यो भने उहाँलाई स्मरण गर्दै हामी त्यहीँ नै सुख काम होस् दुःखको काम होस् त्यहीँ सम्पन्न गरिरहेका छौँ। अनि भन्दाखेरि अब मलाई दुःख लाग्छ किन जुन सपना हाम्रो श्रद्धेय श्री सुभाष घिसिङले यो रङ्बुल धोत्रे समष्टि अन्तर्गत इन्द्रेणी छाँगा र मिनी मार्केटमा उहाँले सोच्नु भएको थियो, त्यो काम चाहिँ उहाँलाई व्यक्तिगत रिसको कारणले यो कामहरू सफल हुन दिएन। कारण सौताको रिसले पोइको काखमा आची गर्ने जस्तो हाम्रो नेता भएको हुनाले यो घटना भएको हो। र आउँदो दिनमा म आशा गर्छु यो विकासकै मुद्दा लिएर आउने पार्टीहरू यसपाला जिटिएमा मत प्राप्त गरेर उहाँहरू सत्ताधीन हुनुहुन्छ। उहाँहरूले यस हाम्रो सुभाष घिसिङले देखेको अधुरो सपनालाई पुरा गरिदिनुहुन्छ भन्ने उहाँलाई म अनुरोध बिन्ती गर्छु। साथै यस क्षेत्रमा यो इन्द्रेणी छाँगा र मिनी मार्केट चाहिँ एउटा पर्यटकीय स्थल भयो भने यस भेगका हाम्रा मानिसहरूको आय आर्जन स्रोतको एउटा ठुलो उपलब्धि हुनेछ। साथै मान्छेको एउटा जुन अब सेल्फ हेल्प, सेल्फ सफिसियन्ट, मान्छे आफू आफ्नै खुट्टामा उभिने एउटा ठुलो सहयोग हुनेछ। धन्यवाद।